नमस्कार, संचार पार्टीको दैनिक रिपोर्टमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ आजको रिपोर्ट। प्राकृतिक सुन्दरता भएर पनि ओझेलमा परेको सल्यानको कुपिण्डे तालमा यतिबेला पर्यटकको भीड लाग्न थालेको छ। डुङ्गा सञ्चालन र तालको प्रचार प्रसार बढेपछि हिजो आज ताल हेर्न पुग्नेको भीड लाग्ने गरेको हो। सल्यानको बनघाट कुपिण्डे नगरपालिका 8मा पर्ने कुपिण्डे तालको अवलोकन र डुङ्गामा सैर गर्न जाने पर्यटकको संख्या बढ्दै गएको छ। ताललाई चारैतिरबाट पहाडले घेरेको छ। त्यस स्थानबाट चाखुरे र सिस्ने हिमालको अवलोकन गर्न सकिने भएकाले आन्तरिक पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पानी बाहिरिने मार्ग नभएको र पानीको मूल पनि नदेखिने यस तालको सुन्दरताले पछिल्लो समय आन्तरिक पर्यटकलाई लोभ्याएको छ। तालको अवलोकनका लागि कर्णाली प्रदेशका विभिन्न जिल्लाका साथै देशका अन्य क्षेत्रबाट पनि पर्यटक त्यहाँ पुग्ने गरेका छन्। ताल वरिपरिको जंगलमा वन्यजन्तुको अवलोकन गर्न पाइने र वनभोजका लागि पनि उपयुक्त रहेकाले पर्यटकहरूका लागि यो ठाउँ निकै आकर्षित भएको छ। उक्त ताल हेर्नको लागि आउनुभएकी तुलसीपुर उपमहानगरपालिका 6 की सुशीला भट्टराई निकै खुसी देखिनुहुन्थ्यो। उहाँले भन्नुभयो, यति राम्रो प्रकृतिको मनोरम दृश्य देख्न पाउँदा जुन आनन्दको अनुभूति गर्न पाएँ त्यसबाट धेरै सन्तुष्टि मिलेको छ। आफ्ना बहिनी र छोराछोरीसँगै केही दिन अघि ताल हेर्न पुग्नुभएकी भट्टराई 4 घण्टा यही क्षेत्रमा बिताउँदा आफूले जुन आनन्दको अनुभूति गर्न पाए यसको सुन्दरता देख्दा आफू लोभिएको र स्वर्गकी अप्सरा उपनाम भन्दा पनि कम नहुने यस तालले मनै लोभ्याएको उहाँले बताउनुभयो। यस्तो प्राकृतिक मनोरम सुन्दरताको खानी रहेको यति कञ्चन दहलाई स्वदेश तथा विदेशमा प्रचार प्रसार गरी यसको महत्त्वलाई उजागर गर्नुपर्ने आवश्यकता देखिएको उहाँको भनाइ छ। नेपालको प्रमुख पर्यटकीय केन्द्रका रूपमा यसलाई विकास गराउन सके यसले आसपासका गाउँ र सिङ्गो कर्णाली प्रदेशकै मुहार फेरिने रहेछ उहाँले भन्नुभयो। सल्यान जिल्लाका विभिन्न धार्मिक मठ मन्दिरमा दर्शन तथा पूजा आराधना गर्नका लागि गएको समयमा कुपिण्डे दह र त्यहाँको बराह मन्दिरसम्म पुगेको उहाँले बताउनुभयो। सो दह निकै सुन्दर रहेछ, देख्दा निकै मन लोभ्याएको उहाँको भनाइ छ। दाङका मानिस मात्र होइन, बाँकेको कोहलपुरबाट सो दह घुम्न साथीहरूसँग पुग्नु भएकी 21 वर्षीय अस्मिता रेग्मी पनि निकै खुसी देखिनुहुन्थ्यो। उहाँले तालमा डुङ्गा चढेर जलविहार तालमा फोटो खिच्न तथा टिकटक बनाउँदा निकै आनन्द आएको बताउनुभयो। अहिले गर्मीको समयमा जङ्गल र सोही जङ्गलको बीचमा यति ठूलो सफा पानी रहेको दह ताल देख्दा यात्राको थकान सबै मेटिनुका साथै शीतलताको अनुभूति भएको उहाँको भनाइ छ। कुपिण्डे ताल संरक्षण समितिका अध्यक्ष चेतबहादुर कुँवरले विक्रमसम्म 2067मा मात्र यो तालको अस्तित्व चर्चामा आएको बताउनुभयो। उहाँका अनुसार विशेष गरी गर्मीयाममा टाढा टाढाबाट पर्यटकहरू अवलोकनका लागि आउने गरेको र चैत महिनाको दोस्रो हप्तामा 15,000ले तालको अवलोकन गरेको बताउनुभयो। तालको आफ्नै विशेषता रहेको छ। वरिपरि घना जङ्गल भए पनि यस तालमा एउटा पनि पात खसेको भेटिँदैन। पात खस्न साथ आफै किनारमा पुग्छ, नभए यहाँका चराहरूले छेउसम्म धकेल्छन् भन्ने मान्यता पनि छ। यो ताल चखेवा, पानी हाँस र स्थानीय घरेलु र बुधना माछाको वासस्थान पनि हो। यस तालमा गर्मीको समयमा धेरै पर्यटक अवलोकन गर्न आउने गरेको ताल संरक्षण समितिले जनाएको छ। दैनिक 400को हाराहारीमा पर्यटक यहाँ आउने गरेका छन्। तल नजिकै बराहदेवको मन्दिर पनि रहेको छ। सो मन्दिरको दर्शन तथा पूजा अर्चना गर्नाले आफूले चिताएको कुरा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। ताल क्षेत्रमा आवश्यक पूर्वाधार नभएकाले प्रवेश शुल्क नतोकिएको भए तापनि डुङ्गा चढेको भने शुल्क लिने गरेको छ। कुपिण्डे दहको गहिराई 69 मिटर, लम्बाइ 1200 मिटर र चौडाइ सरदर 350 मिटर रहेको बताइएको छ। तालले कति क्षेत्रफल ओगटेको छ भन्ने बारेमा यकिन जानकारी नभएको बताइएको छ। तालमा पानी कहाँबाट आउँछ र कहाँबाट पानी बाहिरिन्छ भन्ने स्पष्ट छैन। यो तालमा देखिने मुहान पनि छैन र निकास पनि छैन। तर वर्षामा तालमा पानीको सतह बढ्दै जान्छ भने हिउँदमा त्यो बिस्तारै खर्दै जाने गरेको अध्यक्ष कुँवरले बताउनुभयो। यसको देखिने निकास नभए पनि पश्चिमतर्फको भागबाट जंगलको भित्रभित्रै पानी रसाएर जाने गरेको हुन सक्ने अनुमान गरिएको छ। तालमा स्वदेशी तथा विदेशी पर्यटकलाई धेरै संख्यामा भिर्ताउन सके जिल्लाको मुहार नै फेर्न सकिने कुपिण्डे ताल संरक्षण समितिका पदाधिकारीले बताएका छन्। त्यसका लागि तालसम्म पुग्ने बाटो कालोपत्रे हुनुपर्ने, त्यहाँ पर्यटकहरूका लागि बास बस्ने होटल तथा चमेरा गृह तथा भौतिक पूर्वाधारको विकास हुनुपर्ने र ताल क्षेत्रमा सुरक्षाका लागि उचित व्यवस्था हुनुपर्ने आवश्यक देखिन्छ। सल्यान जिल्लाको सदरमुकाम खलङ्गाबाट 30 किलोमिटर दक्षिणतर्फ पर्ने सो ताल जंगलको बीचमा रहेको छ।
हवस् त आजलाई सञ्चार रिपोर्ट सकियो। म बिदा हुन्छु। नमस्कार।